दर्शकवृन्द, देशमा घटेका हरेक घटनालाई सूक्ष्म ढङ्गले अनुसन्धान गर्छौँ र दर्शकको अगाडि सत्य तथ्यसहित प्रस्तुत गर्छौँ। एउटी 13 वर्षीय बालिकामाथिको पाशविक यौन लुट र त्यसपछिको हत्याकाण्ड, एउटी 13 वर्षीय बालिकामाथिको पाशविक यौन लुट र त्यसपछिको हत्याकाण्ड विरुद्ध न्यायप्रतिका लागि चौतर्फी दबाव सृजना गरिए पनि कसले गर्यो त्यो हत्या आजसम्म रहस्यमय बनेको छ। कसरी घट्यो त्यो घटना, के भन्छन् पीडित, स्थानीयवासी र अनुसन्धानमा खटिएका प्रहरीहरू? यसै विषयमा हाम्रो टिमले कञ्चनपुर पुगेर ल्याएको यो रिपोर्ट हेर्नुहोस्।
कञ्चनपुर हत्याकाण्ड बलात्कार र हत्याको सुईले कता देखाइरहेको छ? कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 5 महिना पुगेको छ। गत साउन 10 गते बिहिबार मध्याह्न घरबाट साथी रोशनी बमको घरमा निस्केकी पन्त त्यसपछि कहिल्यै घर फर्कन पाइनन्। उनी साथीको घरमा पुगिन्, सर्वस्वीकार्य तथ्य बनिसकेको छ। तर त्यसपछि उनी कता गइन्, कसले उनको हत्या गर्यो, आजसम्म आइपुग्दा पत्तो लाग्न सकेको छैन। बलात्कार र हत्याको सुईले कता घुमेको छ भन्ने विषय नै अहिलेसम्म नसुल्झिएको विषय हो। तर यो विषय सबैको चासोको विषय पनि हो। तर कानुनी प्रमाण र तथ्यलाई मसियाउने काम भएको छैन, गरिएको छैन या गर्न इच्छा देखाइएको छैन। बरु उल्टै प्रमाणहरू मेटाइएका छन्, तर पनि बलात्कारी हत्यारा खुलेआम घुमिरहेका छन्। तिनै बलात्कारीलाई जोगाउने जस्तै गरी राज्य पक्षका कतिपय व्यवहार देख्दा भने आम जनतामा यो देशमा न्याय मरेको आभास भइरहेको छ। निर्मला हत्या प्रकरण अब कञ्चनपुरको मात्र घटना रहेन। प्रश्न एउटी निर्मलाको मात्र होइन, यो देशका सबै छोरीहरू निर्मलाकै नियति भोग्न हुँदैन भन्ने हो। 13 वर्षीय निर्मला पन्तको बलात्कार र हत्यापछि संसददेखि सडकसम्म सत्य तथ्य सार्वजनिक गर्न सरकारलाई दबाब दिएको छ। घटनाको अनुसन्धान गरिरहेका प्रहरी अधिकृत समेत विवादमा परे। 2 जना अधिकृत बर्खास्त भए भने कैयौँ प्रहरीलाई कारवाहीको सिफारिस गरिएको छ। तत्कालीन अनुसन्धानमा खटिएका 6 जना प्रहरी अधिकृत निलम्बन गरिएको छ। प्रहरीले अपराधी पत्ता लगाउन आनाकानी गरिरहेको जस्तो देखिएपछि प्रहरीकै मिलोमतोमा हत्यारालाई बचाउन लागि आरोप बढिरहेको छ। बलात्कार र हत्याको विषयले देशभर तरङ्ग उत्पन्न गर्दा समेत शक्ति र सत्ता प्रयोग गरी प्रमाण नष्ट गरेर अपराधी लुकाउने काम भइरहेको भन्दै विरोध भइरहेको छ। एउटी 13 वर्षीय बालिकामाथिको पाशविक यौन लुट र त्यसपछिको हत्याकाण्ड विरुद्ध न्यायप्रतिका लागि चौतर्फी दबाव सृजना गरिए पनि अपराधी पत्ता नलाग्नु थप रहस्य उत्पन्न भएको छ। शक्तिको फेरो समात्दै बलात्कारी उन्मुक्त घुमिरहेका छन्। न्याय पाउने आशामा पीडित परिवार न्याय मरेको अनुभूति गर्दैछ कञ्चनपुरवासीले।
हो, दुःखद घटना हो, अनुसन्धान प्रक्रियामा अलि ढिलो चाँडो हुन्छ, तर चाहिँ निर्दोषलाई त लगेर चाहिँ दोषी प्रमाणित गराउन थाल्नु भएन नि, जसको परिणाम आज तपाईँले देख्न सक्नुहुन्छ। अर्जुन भण्डारा हस्पिटलमा छन्, सनी कुना शहीद भइसकेका छन् होइन, अनि उमेश देउवा लगायतहरू चाहिँ घाइते भएका छन्। अब यही अहिले तपाईँले यहाँनिरको निर्मला पढ्ने स्कुल छ जुन, त्यो स्कुलमा विद्यार्थीहरू असुरक्षित भइसकेपछि विद्यार्थी सङ्ख्या घटेको छ, विद्यालय सङ्ख्या घटेको छ। अझ बिहान पढ्ने यो बाटोबाट, यो बाटो प्रयोग भएर बजार जाने कलेजहरूका विद्यार्थीहरू यो बाटोबाट अहिले प्रयोग भएर जाँदैनन्, असुरक्षा।
प्रहरीले या त जनतालाई घाँस हालिदिनु पर्यो, यिनीहरूले घाँस खान्छन् भनेर भन्नु पर्यो, होइन भनेपछि हामी पनि मान्छे हौँ भनेपछि कमसेकम विश्वास लाग्दो र पत्यार काम गर्नु पर्यो प्रहरीले, नत्र यस्तै रवैया रहेपछि नेपाल अधिराज्यभरि प्रहरीको विश्वास चाहिँ गइसक्यो।
जनमानसहरू घट्दै गइसकेको छ
यहाँ त कञ्चनपुरमा त पुरै घटिसकेको छ। अब हिजो अस्तिदेखिबाट जो प्रहरीले चाहिँ फेरि त्यो कुखुरा चोरहरूलाई लिएर आयो, त्यहाँदेखिबाट त अब घर घरमा नै चर्चा चियो चर्चा भइसक्यो, प्रहरी त खत्तम रहेछ भन्ने कुरो भइसक्यो होइन। र अब यसमा सम्बन्धित निकायका जो ठुल्ठुला छन् डिआइजी आइजी, उहाँहरूले सोच्नुपर्ने कि पब्लिक यतिसम्म घाँस खाने भएको हो त।
सरकारले गठन गरेको अनुसन्धान टोलीको गतिविधिप्रति नै आशंका उत्पन्न भएपछि अनुसन्धानमा पुनः नयाँ सिराबाट सुचारू भइरहेको प्रहरीले जनाएको छ। केही दिन अघि मात्रै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले निर्मला पन्त हत्या प्रकरणमा कमजोरी गर्ने प्रहरीलाई नछोड्ने स्पष्ट पारेका छन्।
विशेष गरेर अहिले निर्मलाको हत्या उसको विषयमा हामी धेरै नै चाहिँ भनौँ न त्यसमा हामी एकदम लागि नै लागेका छौँ। अब यसमा डिफ्रेन्ट चाहिँ एक्सपर्टिजहरूलाई पनि लिएर आएर ग्रुप हाम्रो चाहिँ टिमहरू पनि टिम अप गरेर धेरै कामहरू चाहिँ भइरहेको छ। अब त्यसको प्रयास त तपाईँले हेर्नुभयो भने हामीलाई डकुमेन्टेसनहरू गर्ने कामहरू गर्ने एनालिसिस गर्ने कामहरू धेरै भएको छ। अब तर के भने त्यो नआइरहेसम्म त्यो गरेको कुराको त्यति उ आउँदैन सार्थकता, त्यसले गर्दा त्यसमा लागेको भएको छ।
यसअघि प्रहरीले मुख्य अभियुक्त भन्दै दिलीप सिंह विष्टलाई सार्वजनिक गरे पनि डीएनए प्रमाण नमिलेपछि रिहा भएका थिए। निर्मला पन्तको बलात्कार तथा हत्या प्रकरणमा नेपाल प्रहरीको अनुसन्धान सुरुदेखि नै विवादमा पर्दै आइरहेको समयमा अब सार्वजनिक गरिने अपराधी साँच्चीकै अपराधी हुन् या होइनन् भन्ने सर्वसाधारणमा आशंका बढ्न सक्नेछ। त्यसैले प्रहरीले कुनै पनि कोणबाट गल्ती नगरी सत्य तथ्य रूपमा आफ्नो क्षमतालाई प्रस्तुत गर्ने बेला आएको छ। सीआईबी जस्तो प्रहरी सङ्गठनले अपराधीको सुइँको समेत नपाउनाले अनुसन्धानमा समेत प्रश्न चिन्ह त उठिरहेको छ नै, सिंहदरबार र बालुवाटार समेत महिला हिंसाप्रति संवेदनहीन बनेको आरोप लागिरहेका छन्।
निमुखा गरिब जनतालाई पेल्ने यो सरकारले के मागेको छ? राष्ट्र र कञ्चनपुरका जनताले के मागेको छ? न्याय, न्याय चाह्यो भनेको छ, अन्यायको विरुद्धमा लडिरहेको छ। तर पनि फेरि यो सरकारले को पर्यो त? को पर्यो? आज कोही चाहिँ यहाँनिर छ? ठुला बडाका छोराहरू परे कि ठुला बडाका भान्जा भतिजा परे कि? कसको लागि सरकारले चाहिँ नि आज फेरि दमन गर्दैछ निमुखा गरिब जनतामाथि? यो खबरदार पनि गर्न चाहन्छौँ हामी।
अनुसन्धानका लागि विभिन्न समिति गठन गरिए, प्रतिवेदन पनि बुझाए, अपराधी को हो भन्ने सुइँको समेत लाग्न सकेको छैन। पछिल्लो पटक बनेको एआइजी धीरु बस्नेतको टोलीले बुझाएको प्रतिवेदनमा अनुसन्धानमा कमजोरी गरेको भन्दै उनीहरूलाई थप कारबाहीको सिफारिस समेत गरेको छ।
कञ्चनपुर निर्मला हत्याकाण्डमा विभिन्न अनुसन्धान टोली बनेपछि उपलब्धि शून्य जस्तै भएको अवस्थामा प्रहरीले दिलीप सिंह विष्ट हत्यारा भएको भन्दै सार्वजनिक गर्नु, पक्राउ परेका चौधरी र राहुल थरका युवालाई हिरासतमा पीडा दिएर हत्या कबुल गर्न लगाउनु जस्ता कुराले अन्यायमा परेका पीडित परिवारले भने फेरि पनि न्याय नपाउने पो हो कि भन्ने त्रासमा छन्।
घटनास्थलको अवस्था र घटनास्थल वरिपरिको अवस्था, घटनाको कारण लगायतका सूची बनाएर प्रहरीले विभिन्न कोणबाट एकसाथ अनुसन्धान अगाडि बढाएको भने पनि सुरुबाट नै अन्यायमा परेका पीडित परिवारले भने फेरि पनि न्याय नपाउने हो कि भन्ने त्रासमा छन्।
कुराहरू धेरै झुटा भइसकेका छन् र अहिले पनि अब यस्तै नै हुन सक्छ भन्ने पनि हामीलाई सम्भावना छ। त्यही हुनाले अब वास्तविक अपराधी नै उहाँहरूले खोजेको भएपछि साँच्चै नै उनीहरूले दोषी, हामीलाई त एउटा जन्म दिएको नाताले छोरीले यस्तो दुःख देख्नु परेको छ र फेरि पनि यो साउन 10 गते दुःख ब्युँझिँदा यो आइरहने पर्ने भएको छ, भुलिने थियो, बिर्सिन्थ्यो, तर अहिलेसम्म फेरि पनि यो अपराधी नमिल्या हुनाले हामीले आन्दोलनमा गइरहनु पर्ने, प्रशासनमा गइरहनु पर्ने, फेरि फेरि तिनीहरू ती दुःखद कुराहरू गरिरहनु पर्ने भएको छ। त्यही हुनाले अब वास्तविक अपराधी ल्याउलान् भन्ने पनि छैन, सक्दैन पक्कै पनि सरकारले। त्यसपछि त अब धरना बसेर सरकारसँग न्याय माग्नु पनि एकदमै मलाई त अब दिक्क भइसकेको छ। जोसँग न्याय नै छैन उसले दिन कहाँबाट सक्छ? ती न्याय नै छैन, अन्याय छ भने न्याय दिन सक्दैन भन्ने मलाई लाग्छ।
बहिनीको हत्यारा पत्ता लागेको छैन। यति कोसिसहरू भए, यति आन्दोलन भए, सबैले आफ्नो तर्फबाट सरकारलाई दबाब दिइ नै राखेका छन्, तर वास्तविक हत्यारा सार्वजनिक हुनुको साटो यहाँ नाटकीय रूपमा अपराधी निर्दोष पनि अपराधी हालिए, त्यस्तो भयो। अब अझै पनि सरकारले निष्पक्ष रूपमा छानबिन गर्ला भन्ने हामीहरूलाई कुनै पनि सङ्केत मिलेको छैन। अब अझै पनि आश गर्छौँ, आज प्रहरीले यसलाई पक्ड्यो भनेर खबरहरू आइराखेका हुन्छन्, त्यो त मिल्छ कि भन्ने, फेरि त्यसबाट पनि कुनै सङ्केत नै भेटिएको छैन मिल्छ कि भन्ने। त्यही भएर अब अझ निष्पक्ष यसरी डिएनएको रूपमा जसको पायो त्यसकै यसरी डिएनए परीक्षण गर्दै जाने हो भने छिटो अपराधी पत्ता लाग्न सक्दैन, यसबाट पुरा सङ्केत देखिसकेको छ। त्यसकारण अब जरैदेखि अनुसन्धान निष्पक्ष रूपले एकदमै प्रभावकारी ढङ्गले अनुसन्धान गर्ने हो भने अझै पनि पत्ता लाग्न सक्छ भन्ने आफ्नो आशा छ।
ओ दिदी कहाँ गयो, कहाँ गया रहेछ भन्ने लाग्यो। दसैँ तिहार आउँदा दिदी धेरै खुसी हुन्थे, खेल्थे सँगै।
अपराधीले घटनास्थलमा केही न केही प्रमाण छोड्ने गरेको अनुसन्धानबाट भेटिने गरेको छ। अपराधी पत्ता लगाउने मुख्य कडीको रूपमा डीएनए स्याम्पल परीक्षणको पहिचानै देखिन्छ। हालसम्म 12 डीएनए टेस्ट भइसकेको र 900 भन्दा बढी व्यक्तिसँग सोधपुछ गरिएको छ। सीआईबी टोलीले घटनास्थलको अध्ययन र पीडित परिवारलाई भेटे लगतै कारागारबाट सजाय काटेर बाहिर निस्केका दिलीप सिंह विष्ट हत्यारा भएको भन्दै स्थानीय प्रहरीले सार्वजनिक गरेपछि कञ्चनपुर प्रहरी र सीआईबी समेतले बलात्कारीलाई जोगाउने र निर्दोषलाई फस्याउने नियत राखेको भन्दै कञ्चनपुर आन्दोलित भयो।
आन्दोलनको क्रममा एकजना बालकको ज्यान गयो।
प्रमाण मेट्नलाई त त्यो किन धुनु पर्यो त? उहाँ जो महिला पुलिस बहिनी छन् नि, उनलाई सोद्धा पनि हुन्छ नि, किन धुनु भएको तपाईँले त्यो मरेको मान्छेको लुगा? त यो इतिहासमा पहिलो कुरा हो जस्तो लाग्छ मलाई। अब कसरी लिने भन्ने कुरा त अब हामीले जुन निकायमाथि हामीले विश्वास गरेका छौँ होइन, के भन्छ हाम्रो गाउँघरको उखानमा के भन्छ भने एउटा सर भन्छ होइन, खेतीबारी लगाएको ठाउँलाई सर भन्छ। सरको लागि हामीले बार हाल्यौँ, बारले नै सर खाइदियो भने त अब कसको के लाग्यो त? अब के भन्ने त हामीले?
र यसमा विशेष गरी निर्मला बहिनी अहिले एउटा पात्र हुन्। यस्ता घटनाहरू देशव्यापी रूपमा धेरै घटनाहरू घटिरहेका छन् र हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि असुरक्षित भएको महसुस गरिरहेका छन्। त्यसैले दोषी समयमै पत्ता लागेर अपराधलाई निर्मूल पार्ने काममा सरकार राज्य पक्षले चाँडोभन्दा चाँडो पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी दिलराज विष्ट, उनका छोरा किरण, भीमदत्त नगरपालिकाका मेयरका भतिजा आयुष विष्ट, बम दिदीबहिनीहरू स्थानीयवासीको मुख्य शङ्काको घेरामा थिए। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 2 खुल्टी स्थित घरबाट निर्मलाले पढ्न जान लागेको रोशनी बमको घरको दूरी 2 किलोमिटर पनि छैन। पैदल हिँड्ने हो भने फटाफट हिँड्दा पनि लगभग 20 मिनेटमा पुगिन्छ। साइकलबाट पनि 10-12 मिनेटभन्दा बढी समय लाग्ने ठाउँ होइन त्यो। रोशनीको घर जुन बाटोसँग जोडिएको छ त्यो बाटोको माथितिर लाग्ने हो भने महेन्द्रनगर बजार पुगिन्छ। घर फर्किने बाटो भने तलतिर हो, जुन बाटो हुँदै निर्मला आएकी थिइन्। खासमा उनी कुन बाटो लागिन्? अहिलेसम्मको अनुसन्धान टोलीले पत्ता लगाउन नसकेका रहस्यमध्ये यो पनि एउटा हो। माथितिर लाग्ने हो भने त झन्झन धेरै घर भएका बस्तीको बाटो छ। निर्मला जुन बाटो गएको भए पनि बाटोमा पक्कै मान्छेहरू थिए, तर कसैले पनि उनलाई देखेको भनी अनुसन्धान गर्नेहरूलाई भन्न आएका छैनन्। दिउँसो 4, 4:30 बजीतिर निर्मलाको साइकल उनको घर जाने बाटोको एउटा खोल्सामा पानीमा डुबेको अवस्थामा साउन 11 गते मात्रै देखेका थिए स्थानीयले। साइकल भेटिएको ठाउँ रोशनीको घरबाट 600 मिटरको दूरीमा छ। घुँडासम्म आउने पानी भएको करिब 15 फिट चौडाइ भएको नहर छ। नहरको पारिपट्टि पनि रुख र झाडी छन्, त्योभन्दा पारी उखुबारी छ। हामी त्यस क्षेत्रमा पुग्दा बम दिदीबहिनीहरूप्रतिको आक्रोशित यति थियो कि केही अघि बजारबाट आएका एक हुलले बम दिदीबहिनीको घरमा आक्रमण गरेका थिए। उनीहरूले हानेका ढुङ्गाले घरको झ्यालका सिसा फुटेका छन्। निर्मला प्रकरणमा सैनिकको समेत संलग्नता हुन सक्ने भनी चर्चा भएको देखिन्छ। ब्यारेकदेखि 500-600 मिटरको दूरीमा बम दिदीबहिनीको घर पर्छ। निर्मलाको साइकल पाइएको स्थान र ब्यारेकको दूरी 1 किलोमिटरभन्दा बढी छ। घटनासँग जोडेर आशंका गरिएको ठाउँमध्ये एक ओपेरा होटल पनि हो। ओपेरा होटल महेन्द्रनगर बजारमा नै पर्छ। बम दिदीबहिनीहरूको घरबाट 5 मिटरको दूरीमा चोक छ। चोक नजिकै खाजा पसल, किराना पसल समेत छन्। उनीहरूको घर भने बाटोमै जोडिएको छ। घरभित्रको आँगनमा के भइरहेको छ सहजै बाटोबाट देख्ने अवस्था छ। घर पछाडि भने केही खाली भाग छ। बम दिदीबहिनीको घरसँगै दायाँ बायाँ नजोडिएका घर छन्। अगाडि पनि घर छ। बम दिदीबहिनीको घरमा कम्पाउन्डमा केही गतिविधि भए छिमेकीले सहजै देख्न सक्छन्। बम दिदीबहिनीको घरबाट निस्किएको भए निर्मला कता लागिन्? उनको साइकल कसरी त्यो ठाउँसम्म पुग्यो? साइकल कसैले फालेको हो कि निर्मला आफैले त्यहाँसम्म लगेर गएकी हुन्? यो प्रश्नको जवाफ खुल्न सकेको छैन। झ्याम्म परेको उखुबारी, त्यसको बीचमा एउटा अग्लो सिसौको रुख, त्यसैको मुनतिर साउन 11 गते बिहान भेटिन् निर्मला प्राण गइसकेको अवस्थामा। साउनको महिना लगातार परेको झरीका कारण शव भेटिएको दिन नहरमा पानीको मात्रा झनै बढी भएको हुनुपर्छ। सामान्य अवस्थामा मानिसले उखुबारीभित्र पुग्न यो बाटो प्रयोग गर्दैनन्, तर त्यो बाटोबाट जानै नसकिने भने होइन। जाने हो भने नहर पारी एउटा डिस्को पनि उक्लिनुपर्छ, त्यसपछि बल्ल उखुबारीभित्र पुग्न सकिन्छ। उखुबारी पुग्न अर्को विकल्प पनि छ। साइकल भेटिएको स्थानबाट सडक हुँदै करिब 100 मिटरको दूरीमा नहर पारी जाने काठको साँगु छ। 20 मिटर जति लामो र 1 मिटर चौडा साँगु हुँदै पारी पुगिन्छ। रातको समयमा लाइट नबालिकन साँगु तर्न समेत मुस्किल पर्छ। बीचमा खुट्टा छिर्ने डर हुन्छ। साँगु तरेपछि नहरको किनार हुँदै देब्रेतिर 30 मिटर लागेपछि केही सुनसान ठाउँ छ। त्यो स्थानबाट 15 देखि 20 मिटर भित्र उखुबारीमा छिरेपछि निर्मलाको शव भेटिएको स्थानमा पुगिन्छ।
थाहा छ आफूलाई, त्यस्तो डर पनि छैन कि निर्धक्क छ, हामीलाई केही ऊ छैन। दोस्रोचोटि सोद्धा लग्दा पनि हुन्छ, हामीलाई त केही डर छैन। तर तिनीहरू त्यसरी निर्दोष नभइदिए भए हामी सरकारी वकिल कार्यालयबाट कसरी छुट्थ्यौँ? एकचोटि छुटेको दोस्रो अनुसन्धानमा, सुरुको अनुसन्धान जस्तो भए पनि त्यही हो, अब जसले जस्तो जे भने पनि त्यस्तो डर केही छैन, हामी निर्दोष छौँ, एकचोटि निर्दोष अवश्य हुनेछौँ।
अब मनभित्र लागेको कुरा भनेको के हो र, यिनीहरू अहिले पनि यिनीबाट नै अनुसन्धान गर्नुपर्छ, भएन भयो भन्छन्। हाम्रो अनुसन्धान भइसक्यो, दुईचोटि भइसक्यो, पहिलोचोटि पनि दुईचोटि हिरासतमा राखिसक्यो, दोस्रोचोटि पनि मलाई 6 दिन, यसलाई 18 दिन राखिसक्यो। अझ पनि गर्ने कसैको मन छ भने गरे पनि हुन्छ, हामी त तयार छौँ, जहाँ पनि जान।
अब नेपालको सरकारको विश्वास छैन भन्छन्, अब नेपाल के अरे पुलिस सरकार नभए विश्वास नभएपछि त अमेरिकन सरकार ल्याउनु पऱ्यो नि त पुलिसको। खालि पुलिसलाई पनि किन यति दुःख दिइरहेछन् खालि जनताहरूले, हो नि त मेन त त्यही त नि, अमेरिकन सरकार ल्याउनु पऱ्यो अब तिनीहरूले। अनि चाहिँ चाँडोभन्दा चाँडो चाहिँ केसलाई फाइनल गरेर चाहिँ।
यो घटनाको जतासुकै मोड लिए पनि हामी महेन्द्रनगर पुग्दा निर्मलाको शव भेटिएको 5 महिना पुगेको छ, तर अझै पनि त्यहाँका चोक चोकमा यही घटनासँग सम्बन्धित हल्लाहरू चल्न कम भएका छैनन्। हामीले काठमाडौँमा हुँदा धेरैको अनुमान मध्येमा एसपीका छोरा र मेयरका भतिजा अनि घटनास्थलमा ओपेरा होटल भन्ने सुनेका थियौँ। महेन्द्रनगरमा एसपीका छोरालाई शङ्का गर्ने कमै देखिए। डिएनए रिपोर्ट नेगेटिभ आएपछि एसपीका छोरामाथि शङ्का कम हुँदै गएको हामीले देख्यौँ।
सरकारले जुन चाहिँ अनुसन्धान गरिरहेको छ यो घटनाका हत्यारा पत्ता लगाउने सवालमा, त्यो नतिजा चाहिँ नि अब आम पब्लिकले अपेक्षा गरे जस्तो आइ नसकेको स्थिति हुँदाखेरि हैन, अब विभिन्न शङ्का उपशङ्का हुने कुरा त स्वाभाविक रह्यो हैन। तर पनि चाहिँ नि अब सरकारले चाहिँ नि आश्वस्त पार्दै गएको अवस्था छ हैन। अनुसन्धान साँगुरिँदैछ, हामी अनुसन्धान गर्दैछौँ, यसको नतिजा चाहिँ बाहिर आउँछ, पक्कै पनि अपराधीले सजाय पाउँछ भन्ने कुरा त सरकारको तर्फबाट बेला बेलामा आएकै छ नि। त्यो कुराहरू त हामी सबैले विश्वास पनि गर्नुपर्छ हैन। त्यही हो।
हामी त्यहाँ पुग्दा न्याय माग्दै कञ्चनपुर जिल्ला प्रशासन कार्यालय अगाडि निर्मलाका आफन्त निर्मलाको जन्मदिनलाई सम्झिँदै हिन्दू परम्परा अनुसार होम गर्दै थिए। होम गर्दै गरेका निर्मलाका आफन्त र स्थानीय मानव अधिकारवादीहरू सबैको एउटै भनाइ थियो, बम दिदीबहिनी तथा एसपी विष्टलाई थाहा छ, सरकारलाई थाहा छ सबै कुरा।
के प्रहरीले सबै प्रमाण ती निमुखा गरिब जनताको लागि गरे हो त? प्रमाण नष्ट ती निमुखा गरिब जनताको लागि गरे हो त? आज क्वेसन यहाँ उठिरहेको छ र त्यसैले अनुसन्धान गर्ने पाटो सरकारको, सरकारले अनुसन्धान गरिरहनु पर्छ। तर अब कुनै भनिन्छ चाहिने 10 अपराध छुटोस्, एउटा निर्दोषी नफसोस्।
निर्मलाको शव भेटिएदेखि शङ्कामा रहेका बम दिदीबहिनीलाई पनि प्रहरीले सुरुमा नै नियन्त्रणमा लिएको थियो। उनीहरूको कल डिटेलदेखि प्राविधिक अरू विषय समेत हेरेपछि छाडिएको थियो। तर जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी फेरिएपछि पुनः उनीहरूलाई अनुसन्धानको दायरामा ल्याइयो। यता एसपी कुबेर कठायतको टिमले रोशनी र बबिता बमलाई भदौ 9 गतेदेखि नियन्त्रणमा लिएर दिदी बबितालाई 18 दिन र बहिनीलाई 6 दिन हिरासतमा राखेर अनुसन्धान गरेको थियो। कुनै प्रमाण नभेटिएकाले उनीहरू रिहा भएका थिए। अहिले पछिल्लो समयमा जो पक्राउ परेका छन्, हामीले स्थलगत निरीक्षणबाट र अन्य तथ्य कुराहरूबाट केही केही कुराहरू हामीले थाहा पाए अनुसारको कुरा, मैले थाहा पाएको कुरा सरसँग जस्ताको तस्तै राख्दैछु म। त्यो बेला एउटै कुरा म सरलाई एउटा कुरा भन्न चाहन्छु, जुन दिन साउन 10 गते घटना घट्यो र अहिले पक्राउ परेका व्यक्तिहरू चाहिँ प्रहरी हिरासतमा थिए भन्ने कुरा आएको छ, यो कतिको सत्य कुरा हो सर?
त्यो होइन, हाम्रो अभिलेखमा पनि त्यो देखिँदैन। त्यो दिन चाहिँ बिहान 8 बजे 7:30 8 बजेतिर प्रदीप रावल भन्ने मान्छे चोरीको मा चाहिँ संलग्न थियो भन्ने आशंकाले चाहिँ प्रहरीले ल्याएर सामान्य सोधपुछ गरेर तत्कालै रिलिज गरेको अवस्था हो।
त्यो रिलिज गरेको अवस्थामा कसैलाई राखेर रिलिज गरिन्छ नि सर? त्यो बेलामा कसैलाई राखेको कुरा त हुँदैन।
सोधपुछ मात्रै गरेको छ, ल्याउँदा पनि सोधपुछ गरेर मैले होइन फलानाले चाहिँ गरेको भने उसले कुनैको नाम टोकिदियो, त्यसपछि ए ल जाऊ तिमी भइहाल्यो, त्यति मात्रै हो।
त्यति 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 सहज त्यति
होइन, त्यो प्रहरीको नियन्त्रणमा लिएकै होइन, प्रहरी नियन्त्रणमा कस्टडीमा लिइसकेपछि हामीले चाहिँ अर्कोलाई चाहिँ जिम्मा लाउने हो। यदि नियन्त्रणमा नलिएको, जस्तो बाटोमा चाहिँ तपाईँले सामान्य मान्छेलाई चाहिँ चेक जाँच गर्दा तपाईँको झोला खाली चेक गर्दा अर्कालाई चाहिँ रोबरमा राख्नु जरुरी छैन नि, त्यो त सामान्य सोधपुछ मात्रै हो नि त।
त्यति
त्यसैले त्यो चाहिँ नियन्त्रणमा लिएको होइन त्यो।
तर स्थानीय बासिन्दा र जो जुन ठाउँबाट पक्राउ परे त्यहाँको पाले चौधरी जो हुनुहुन्छ कुखुरा पसलको मुख्य मान्छे, उहाँले भनिरहनु भएको छ, अरू स्थानीय बासिन्दाहरूले पनि भनिरहेका छन्, प्रहरीले चाहिँ बिहानको समयमा 7:30देखि 8को बिचमा, 7देखि 8को बिचमा पक्राउ गरेर लगेको हो, दोस्रो व्यक्तिलाई 4 बजीतिर पक्राउ गरिएको हो भन्ने कुराहरू आएका छन्।
दोस्रोको हकमा पहिलो मैले भने नि, पहिलाको हकमा हामी त्यतिखेर कार्यरत प्रहरीलाई पनि सोध्यौँ, पहिलोको हकमा 10-15 मिनटको लागि उसलाई चाहिँ बोलायो, बोलाएपछि मैले होइन अथवा फलान फलान कुनै व्यक्तिको नाम उसले किटानी दिएपछि उसलाई चाहिँ ल ठिक छ जाऊ तिमी भनेर उसलाई चाहिँ सामान्य सोधपुछ गरेर छोडिदियो। र अर्को मान्छेलाई चाहिँ अझ अँध्यारो, तपाईँले 4 बजे भन्नुभयो, मैले त्यो त्यतिखेर काम गर्ने पुलिसलाई सोद्धाखेरि झिसमिसे अँध्यारो भएको थियो भनेपछि 6 बजेभन्दा पछि हुनुपर्छ जस्तो लाग्छ, किनभने त्यो पिरियडमा चाहिँ 7:30 8 बजे मात्रै अलि डार्क हुन्थ्यो।
झिसमिसे भनेको मान्छेलाई देख्न सकिने भने करिब 7को हाराहारीको बेला चाहिँ त्यतिखेर चाहिँ अर्को चौधरीले चाहिँ नियन्त्रणमा लिएको चाहिँ हो।
भनेपछि अहिले हाम्रो जो सम्बन्धित व्यक्तिले भनिरहनु भएको कुरालाई हजुरले भनेको कुरा अनुसारले उहाँको कुरा त यहाँ त गलत देखियो। त्यसो भए सिधा हिसाब
अनि टाइमिङको फरक पर्यो, त्यति मात्रै हो।
टाइमिङको फरक पऱ्यो र उहाँले बिहान नेपाल प्रहरीले समातेर लगेको थियो, 2 दिनपछि मात्र रिलिज गरेको छ भन्ने कुरा गलत हो।
त्यो होइन, त्यो हाम्रो अभिलेखमै देखिन्छ। उहाँहरूको अभिभावकलाई सोध्यो हुन्छ, त्यो चौधरी भन्ने बेलुका लिएर भोलिपल्ट बिहान जिम्मा लगाएको छ। पनि केही लापरवाही भएको महसुस गरेका छौँ, जसलाई अब त्यतिखेर तत्कालीन त्यतिखेरको टिमहरू एसपीदेखि लिएर अन्य जुन कार्यरत टिम थियो त्योसँग संलग्न टिमहरू पनि अहिले पनि अनुसन्धानको दायरामा छन्, त्यसमाथि पनि छानबिन भइरहेको भएर केही न केही त्यहाँ चाहिँ कमजोरी देखिएको छ, लापरवाही देखिएको छ भन्ने सबैले महसुस गरेका छन्।
लापरवाही भएको छ। भने पछाडि हामीले त्यतिखेरका केही केही व्यक्तिहरूको कारणले गर्दा अलिअलि भए पनि सानोतिनो दागको धब्बाहरू लागे होइन सर, स्पष्टसँग खुलाउनु पर्दाखेरि?
होइन, त्यो महसुस भएको छ, कमी कमजोरी भए त्यहाँ केही लापरवाही देखियो, त्यसै कारणले अब नेपाल प्रहरी अहिले चाहिँ यो किसिमको चाहिँ आक्षेप भोग्नु परेको अवस्था चाहिँ हो।
भनेपछि अहिले पछिल्लो समयको घटनाक्रमलाई केलाउने हो भने अनुसन्धान कहाँसम्म पुग्यो सर?
अब
निर्मलाकै गाउँका चेतनाथ पन्त, लक्ष्मण भट्ट लगायतसँग पनि प्रहरीले 900 भन्दा बढी व्यक्तिसँग सोधपुछ गरेको छ। अब नेपाल प्रहरीको अनुसन्धानले विभिन्न कोणबाट अध्ययन अनुसन्धान गरे पनि छिटोभन्दा छिटो अपराधी पत्ता लगाई आफूमाथि लागेको दाग मेटाउन सक्नुपर्छ, अनि मात्र नेपाल प्रहरीको छवि उच्च हुनेमा दुई मत छैन। दर्शकवृन्द, अपराधीले घटनास्थलमा केही न केही प्रमाण छोड्ने गरेको विभिन्न अनुसन्धानबाट खुल्ने गरेको छ। घटनास्थलको अवस्था र घटनास्थलको वरिपरिको अवस्था, घटनाको कारण लगायतका सूची बनाएर प्रहरीले विभिन्न कोणबाट एकसाथ अनुसन्धान अगाडि बढाएको छ। तर अनुसन्धानमै ढिला भयो भन्नुभन्दा पनि सत्य तथ्यसहित नेपाल प्रहरीले सम्पूर्ण स्रोत साधन प्रयोग गरी वास्तविक हत्यारा पत्ता लगाउन सकेको खण्डमा प्रहरीको छविमाथि लागेको दाग मेट्न सक्छ। होइन भने आम जनताबाट बाँकी रहेको विश्वास पनि नेपाल प्रहरीले गुमाउनेछ। भ्रष्टाचार र भ्रष्टाचारी, समाजका विसङ्गति, अपराध र अपराधी विरुद्धको डायल 100 को यो अपरेसन निरन्तर जारी रहनेछ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोस्। हस्त नमस्कार।